आज जसले 20-20 हजार तपाईँले पाउनुहुँदैछ, यसलाई सही है तपाईँले सही प्रयोग गर्नुहोस्। तपाईँले घरहरू है अब दसैँ तिहार पनि आउँदैछ, रङ सङ लाउनुहोस्, कहाँ यसो ठाकठाक ठुकठुक गर्नुपर्ने काम तपाईँले गर्नुहोस्। अनि कसैलाई पनि नदिनुहोस्, यो कसैले पनि दिएको होइन यो तपाईँहरूलाई भन्दा नि फेरि मैले गरेको तिम्रो नाम त मैले हालिदिएको थिएँ नि त हौ भनेर फेरि फ्याट्ट माग्ला नि, 1-2 हजार भए ठ्याक्कै नदिनु। भन्नु यो एसकेएम सरकारले दिएको, हामी पटक्कै दिँदैनौँ, चाहे जेसुकै भनेर दिँदैनौँ भने यस्तो त आइहाल्छ, यस्तो कति कहाँ कहाँबाट त आउँछ। अनि जसले पनि अझ तपाईँको है चिफ मिनिस्टर डिस्क्रिसन ग्रान्टबाट पढ्ने खर्च पाउँदा उसलाई पनि भन्ला नि फेरि मैले लगाइदिएँ है, तिमीले 1 लाख पाउँदैछ मलाई 10 चाहिँ दिनु भन्यो भने ट्याक्कै नदिनु। सुन्नुहोस् है, फेरि नोकरी पनि हुनसक्छ, नोकरी पनि हुनसक्छ, तिम्रो नाम त मैले बुढो मानेकै थिएन एप्रुभ गर्नु, मैले बल्ल बल्ल पारेको बल्ल 20 चाहिँ दियो है भन्ला फेरि। यो व्यापार त चारैतिर छ यो व्यापार। त्यसले गर्दा कसैले पनि नोकरी पाउनेले पनि एक पैसा कसैले दिने काम छैन। यो एसकेएम पार्टी सरकारले दिएको, एसकेएम पार्टीको सरकारले दिएको, यो हाउस अपग्रेडेसन पनि एसकेएम पार्टीको सरकारले दिएको, यो सरकारको कारणले पायो। अनि सरकारमा आज एसकेएम पार्टी छ, अनि एसकेएम पार्टीले गर्दा पाएको हो। त्यसले कसैलाई दिनु पर्दैन, मैले गरिदिएको त्यसले गरिदिएको होइन। खालि तपाईँहरूले हेर्ने, अब साँच्चै यो सरकार राम्रो लाग्छ, पार्टीले राम्रो काम गर्दैछ भन्यो भने मान्छे नहेर्नु, खालि टेबलले मात्रै हेर्नु बस। मैले भनिहालेँ यो सरकारी सभागृह भए पनि अब चुनावको समयमा भन्नु पायो, दिनेले त भन्नु पायो नि त हौ, यति त होइन। तपाईँहरूले खालि कोही होइन भन्लाई फेरि मलाई दिनुपर्छ है भने चाहिँ म भने ग्रुप पो बनाउँछ अहिले, ग्रुप ग्रुप मलाई भन्नुपर्छ, मेरो लागि बोल्नुपर्छ, नबोल्नु यसो भन्नु भन्ने भन्यो भने भन्नु आयो। अब पार्टीले जो दिन्छ, हामी त जो आयो भने पनि त्यो भोटको दिन हामी खालि टेबलमा ठोक्ने हो, बटन थिच्ने हो भनिदिनु खालि। त्यसो भन्दा टाउको हल्का हुन्छ। अब यता आएको त आउँछ, उता आएको त आउँछ फेरि हो। अनि यति बेला त खर्च नगर्ने पनि गर्छ नि फेरि। सोच्नुहोस्, यति बेला चुनावको छेउमा चाहिँ खर्च नगर्ने पनि गर्छ नि, यसो खुवाउला नि फेरि चिया स्या यसो चिया चामेर साइन्टाइम साइन्टाइम खुवाएर भुलाउँछ। नभन्नु, तपाईँले यसो भन्नु, मुख्यमन्त्रीले जे भन्छ जसलाई पठाउँछ ठिक छ, हामी त्यो ठिक छ, हामी त्यतैतिर हो भनेर भन्नु है। अनि नबिग्रिने अब यताउति त्यो हेर्नुहोस् है, म तपाईँलाई मैले भने छाता ओडेर कयाप लगाएर सिटी बजाउँदा काम लाग्दैन। अब सुन, काम लाग् बिग्रिन्छ है लोक साँच्चै। किनभने अस्तिको दिन देख्नुभयो त 10 तारिक अन्त मान्छे कति थियो लोक, लाख थियो होला मान्छे है, बस्नु पनि पाएन। त्यो कहाँबाट आयो भन्नुहोस् त? हामीले राम्रो काम गरेको छौँ, गरिबको सेवा गरेका छौँ, बिमारीलाई हेरेको छौँ। दिल्ली जान्न बिमारी हेर्नै पर्ने, हेर्नुपर्छ, म हेर्छु। अनि सिलगढीको हस्पिटल, प्रत्येक अस्पतालमा तपाईँहरूको पैसा पुग्छ हो कि होइन लु भन्नुहोस्? होइन, एसटिएनएममा पैसा पुग्छ है, मणिपालमा पैसा पुग्छ, दिल्लीमा पैसा पुग्छ। अनि किन योभन्दा राम्रो सरकार किन लु भन्नु, अरू को आउँछ लु भन्नुहोस्? पहिला त भएन त लु, 25 वर्ष सरकार थियो भएर लु बिमारीले अस्पतालमा पैसा पाउँथ्यो, नानीहरू पढाइदिन्थ्यो लु भन्नुहोस् त, सोद्धा हुन्छ नि आयो भने। तपाईँले पढाउनु भयो, हाम्रो नानी त पढेर त डाक्टर भएको छ भन्दा हुन्छ नि। त्यसले गर्दा तपाईँहरू एकदम नबिग्सेर कोही पनि त्यस्तो खालको आयो भने त्यसलाई भनिदिनु कि एसकेएम सरकारले जस्तो काम कसैले पनि गरेको पनि छैन अनि गर्नेवाला पनि छैन, हामी चाहिँ अब झुकिनेवाला छैन भनेर तपाईँले जवाब दिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु।